साग रोप्न सघाउनु हुँदैछ। हेर्नुहोस् त गन्डौला कत्रो कत्रो भएको छ नि। अबुई अघि मलाई डरै लागेको त। यो चाहिँ मैले नेक्स्ट एपिसोड बनाएको है हजुरहरू, भिडियो लामो हुन्छ भनेर। मल चाहिँ हेर्नुहोस् है, यस्तो अझै पाकिसकेको छैन, पुरै गाईको मल छ। मल लाउनुपर्छ र आन्टी?
पर्दैन हौ, यत्रो छ मल।
म चाहिँ आज भिडियो बनाउँदैछु। आन्टीले चाहिँ आज साग रोपिदिनु हुने अरे मेरोमा। तपाईँहरूकोमा सरिफा पाक्यो आन्टी?
पाक्नु पाक्नु आँटेको छ।
हामी चाहिँ अस्ति नै दुई चारवटा खाइ पनि सक्यौँ, फेरि पाक्छ कि भनेर भनेको पाकेको छैन अहिले त। तर हामीभन्दा अगाडि चराले देख्छ र पो त।
ल कता फ्याँकिदिएँ मैले
ला कहाँ तल फ्याल्नु भएको अनि? ल हुन्छ भयो, यसलाई गाड्नु त हो।
त्यो जरा बुट्टाहरू के गर्नु यस्तो नाथे प्लास्टिकहरू पनि छ नि, यस्तो प्लास्टिकहरू न, यो प्लास्टिकहरू नलगाउनु क्या, केही पनि हुँदैन, त्यो केही हुँदैन।
अनि यो त तलबाट मल लिएर आउने भएर हो क्या। यहाँ हेर्नु नि, यहाँ छ यो चाहिँ माछाको उयोहरूतिर कता कताबाट निस्केकोहरू हो नि त। अब जति नै सफा गर्दै गर्दा पनि भइहाल्दो रहेछ आन्टी, के गर्नु नि मैले। Thank you aunty. कहाँबाट हुन्छ रोप्नु भयो भने नि।
रोपिदिनु।
ल तिनवटा तिनवटा गरेर रोपिदिउँ न उताकै जसरी हिसाबमा। ल है आन्टीले रोप्नु भएको छ है हजुरहरू, मेरो साथीहरू।
कस्तो हुँदो रहेछ मैले रोपेको,
म हजुरहरूलाई देखाउने छु आउँदो टाइमहरूमा, समयमा। यता चाहिँ चारवटा गरिदिउँ, अनि यो लाइन चाहिँ तिनवटा आन्टी। ल है, अनि हाम्रो आन्टीले रोप्नु भएको है हजुरहरू।
बेसी थिच्यो भने नि काट्नु नै फुट्ला फेरि।
को नि सानो चाहिँ होइन, ठुल्ठुलो रोपिदिउँ न, ठुलो रोप्दा रोपेको ठाउँमा। यहाँ छ त ठुल्ठुलो बिरुवाहरू, यस्तो सानो सानो चाहिँ एउटामा पारौँ न, सबै ठुल्ठुलो खालको रोपिदिउँ। ल हाम्रो आन्टीले रोप्दै हुनुहुन्छ है यसरी। म बिरुवा छान्छु है त। ल यहाँ छ नि यस्तो ठुल्ठुलो खालको यो हुन्छ, यति धेरै बिरुवा छानेर लिएर आएको छु। ल त्यो गाडी त गलत रङ ठाउँमा आयो क्या हो भनेर फर्केको हो कि क्या हो नि?
खन्याएर आयो त अनि।
खनाएर आयो त। न कसैको घरको लागि ल्याएको थियो कि?
घरकै लागि होला,
हामी त यो गाडी आयो भने त रोटो बनाउने रहेछ कि क्या हो भनेको त।
घरको लागि हो कि रोडमै हो? यतिकोमा गाडी दिएँ मैले त। ल है यतिको
तिनवटा तिनवटा बनाउनु, बिचमा बिचमा ठाउँ बनाएर राखेको त। यसरी त चारवटा जान्छ नि आन्टी, फेरि चारवटा कहाँ रोप्नु, तिनवटा ठिकै हुन्छ, सप्रिन्छ होला।
ए हुन्छ यतिको।
ल हुन्छ, लु रोपिदिनु रोपिदिनु, कता कतामा हो। यता चाहिँ अलिक डिलपट्टि नै सल्याउनु ल, अलि डिलपट्टि नै आओस् ल, यता चाहिँ सेपेर नै।
अब फेरि यहाँ एउटा एउटा रोप्नु भनेर नि अलिक
ए होस् होस्, बिच अलि ओरै रोप्नु न, बाक्लो हुन्छ होला नि, उहाँ मैले लगाएको छु।
होइन। हुन्छ हुन्छ हुन्छ
तिनवटा तिनवटा हो यसरी बाक्लो हुन्छ होला नि आन्टी। ए हुन्छ, ए लु लाउनु लाउनु लु, जस्तो हुन्छ त्यस्तै लाउनु।
हुन्छ हुन्छ।
यहाँ ठुल्ठुलो छानिदिएको छु मैले, यो सानोलाई चाहिँ नरोपौँ भनेर, सानोलाई चाहिँ अर्कै ठाउँमा रोपिदिउँ न, सानो सानो एकपट्टि हुन्छ भनेर।
यो लासिएकोहरूलाई चाहिँ लासिदिनु नि हौ भन्नु पत्ता, त्यसको भारी मात्रै हुन्छ यो ठाउँमा।
टिपिदिनु न अनि। आयो बिचरा काम पनि गर्नुहुँदैछ, दुईजनाको गन्थन मन्थन गर्दै।
काम गर्नु त पर्छ त मान्छेले, अनि गरेन भने अल्छी लाग्छ। खोइ कहाँ चाहिँ उयो गरेर छानेको अन्त यस्तो यो बुढो बुढो भएकोहरूलाई यसरी गरिदिनु।
अब खडा खडा यहाँको रुखहरू काटेर कस्तो अनौठो लाग्ने भयो क्या आन्टी नि। पहिला पहिलादेखि देखेको, साइल दिदीले काटे नि सबै, कत्रो कत्रो मुढाहरू भएको छ।
अनि उयो सुँगुरको चारो पकाउने
सुँगुर पाल्ने मैले पनि त्यही सुने, कहिलेदेखिको रुखहरू काट्यो। यो ट्र्याक्टर आयो है फेरि, अब ड्याङ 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 कराउँछ। ल यत्रो छ हौ, यत्रो छ यी, हेर्दै गर्नु होला है हजुरहरू।
लो त अब पर्ने भनेको
पानी त पर्दैछ नि। यहाँ हेर्नुहोस् है, हामीले चाहिँ यहाँ यतापट्टि ल्याएर राखिदिएका छौँ निकालेर, अनि यतापट्टि चाहिँ अब रोप्न थाल्नुभयो फेरि आन्टीले। यसरी मल लाउनु पर्दैन भन्नुहुन्छ, तर यो पुरानो मलै पाक्दैछ है यस्तो। हाम्रोमा मल चाहिँ मल लाइनमा है हजुरहरू, हामीले त्यसै नै रोप्दैछौँ। पानी परि नै रहन्छ, सर्छ होला सर्न चाहिँ। यस्तो छ हाम्रो रोपाइ चाहिँ हजुरहरू। नि आन्टी
ढुङ्गै ढुङ्गा हो।
त उयसमा आएको होला हौ, यो त बगानबाट ल्याएको पत्कर हो नि त यीहरू कुन कुन त।
ए यो त उयसको जरा होला है, है सिमीको जरा।
यो सिमीको जरा पनि हुनसक्छ यहाँ।
अँ यो फ्याँकिदिनु पर्छ नि यो पुरानो यो।
सिमीको फेरि सिमी पनि त कता कता पुगेको हुँदो रहेछ नि त, यिनीहरूको जराहरू पनि त कहाँ कहाँ पुगेको हुन्छ।
अँ
धन्न फलेर हेर्नु अहिलेसम्म खाँदैछु।
कम्ती लगाएको मैले त आस्ते आस्ते हुँदै गरोस् भनेर क्या, ढिलो होस् भनेर। अगाडि रोपेको त पुरा पानीले खत्तम बनायो नि त त्यहाँ, जुन जुलाईमा लगाएको हो, अगस्त अनि सेप्टेम्बर लास्ट लास्टमा लगाएकोहरू त हो नि योहरू। धन्न अलि छिटो रोपेर यो टेरेसको चाहिँ खाँदै गर्न भयो। अनि भुइँको त के गर्नु र, ढिलो, तर भुइँमा हुने चाहिँ ढिलै हुँदो रहेछ। के र तार हो न के हो?
तारै होला यो।
ओहो, तार पनि आएर छ, पुगेन नि दुईवटा न तिनवटा लाउँदै हुनुहुन्छ आन्टीले चाहिँ यसरी। हेर्नुहोस् है हजुरहरू, हाम्रो आन्टीले चाहिँ आज मेरोमा आएर यति सघाउनु हुँदैछ। हेर्नुहोस् त, मलाई काम गर्नलाई यति सघाउनु भयो। Thank you aunty. ल अब यो चाहिँ अब यता डिलडिलमा लाउने, यो बचेको छ है सानो सानो बिरुवाहरू, यो चाहिँ हामी यस्तो डिलडिलमा यता आफूपट्टि आउने गरौँ, यता यतापट्टि।
अब मैले लगाएको कस्तो हुँदो रहेछ हेर्नु।
म देखाउँछु नि। यो फुल चाहिँ किन मधुरो पो भइपठायो? यी आन्टीले रोपेको यता साइड साइडमा मल पुरा छ नि यता, त्यो सिमीवालामा चाहिँ मैले ल्याइनँ नि, त्यही भएर यस्तो छ। के भएर मधुरो मधुरो हुन्छ अनि के हो के हो।
यो बैगुनले तलै छुनु आँटेको रहेछ, तर यो त्यति लामो त हुँदैन होला बैगुन।
साग तर अलि माथि गएन, यो बैगुन त टिप्ने हो नि त फेरि, कुन कुन त लामो लामो भएर जान्छ होला जस्तो लाग्छ। लामो भयो भने ठिकै छ नि त, भयो खान झन् राम्रो। यो चाहिँ मिठो हुन्छ क्या बैगुन खान पनि, सानो सानो हुन्छ, मिठो हुन्छ खानालाई।
मसिनो खालको मिठो हुन्छ।
ल है लौ, हाँस उठेको आन्टीलाई छोडेर लौ जिस्काउन थालिसक्यो।
लु
सक्यो?
छ त भित्रमा
यहाँ छ, यहाँ छ, यहाँनिर रोप्नुपर्छ,
मसिनो थुप्रो छ अझै।
रोपिराखिदिनुपर्छ, कति खाने हो खानुपर्छ। अब बर्खामा हुने त यो मात्रै हो, अनि अरू त हुँदैन फेरि। यो अलिक रहन्छ साग, यसलाई त पानीमा नि हुने रहेछ, त्यही भएर होला हो, नभए त रहँदैन। हाम्रो चाहिँ खन्ने टेरेसमा खन्ने चाहिँ खतरा छ है हजुरहरू।
हाम्रो यो खोला खन्ने हो नि त नि पहिलाको
खोलाबाट हामीले के अरे बालु बजरी निकाल्दाखेरिको क्या, पहिलाको हामीले खोलामा काम गर्दाखेरिको। आन्टीले यस्तो रोप्नुहुन्छ, म चाहिँ माथि इन्जोय गरिराखेको छु हजुरहरू। मेरो साथीहरू हेर्दै गर्नुहोला, हाम्रो आन्टी चाहिँ यस्तो मेहनत गर्नुहुन्छ। आन्टीको घरमा नि म जानेछु, अनि आन्टीको घरको पनि म त हजुरहरूलाई देखाउने छु यो भिडियोमा चाहिँ, हजुरहरू हेर्दै गर्नुहोला। म अब एकछिनमा आन्टीको घर जानेछु, यो साग रोपिसक्ने अनि जाने। अनि अब यसैमा म जोडेर देखाउने छु आन्टीको घरको पनि के के छ, हेर्दै गर्नुहोला हजुरहरू। यतापट्टि रोप्दा हुन्छ त आन्टी, त्यसलाई चाहिँ छोडिदिनु न, त्यता त्यता साइड साइडमा हुन्छ, लाउँदा पनि हुन्छ नलाउँदा पनि तपाईँको इच्छा।
त हुँदैन नलाउनु।
मैले लगाएको होइन हौ, बहिनीले मलाई कराउनु थालिसक्यो साथीहरू, पाहुनालाई पनि छोडेन भन्दै। मेरो बहिनी त गाउँको मान्छे छिमेकी हो।
म पाहुना होइन त, छिमेकी पो त।
लु हेलो हेलो लु, मेरो बहिनीले मार्न आँट्यो मलाई।
कता कता लगाइदिनु।
हो त, मलाई त्यही भनेर मैले ममताको घरबाट ल्याएर लगाएको थियो।
यो त उयो हो,
के हो?
त्यो ल्वाङ फुल हो यो।
ल्वाङ फुल हो। म त बाबारी जस्तो तपाईँले के जीवन जन के एउटा भन्नुहुन्छ नि त्यस्तो।
सत्य जीवन पनि हुन्छ।
ओ हो, त्यही मैले नाम भन्न नआएर क्या, त्यही हो त यो भनेर सोधेको तपाईँलाई।
सत्य जीवन भन्ने पनि हुन्छ नि।
यो पनि माउथ फ्रेस हुन्छ त एकदम खाँदा हुँदा। पर्दैन, अब सक्यो, ऊ त्यति मात्रै हो।
ए अब सक्यो, किन अब उयो गर्छौ अन्त, हात मैला पार्छौ।
मैले हराएको होइन भन्छु, कस्तो हौ। बहिनीले चाहिँ कराएर मार्न आँटिसक्यो।
अनि ऊ भिडियो बनाउने अरे, भिडियो
अब आफ्नो हेरे अनुसार उता डिलपट्टि यतापट्टि साइडमा भइहाल्छ।
अब यहाँ पनि लट्टे पनि छ।
अघि लगाएको साग चाहिँ यहाँ छ। अझ चाहिँ साह्रै हाँस उठ्दो भइरहेको छ आन्टी, म गफ गर्न। बनाइदिएँ म, हामी आउँदैछु तल, अब खतम हो,
चिया अघि भर्खर खाना खाएको, के खानु चिया पनि।
बनाइराख्न कान्छी, हामी आउँदैछु तल, झर्छु अब।
अरे यता पनि के कोरै पऱ्यो।
यहाँ लगाइदिन्छु, एउटै बाँचेको छ।
ल ल हुन्छ आन्टी। ल आन्टीले लगाइसक्नुभयो। ल हो आन्टी, धन्यवाद आन्टीलाई। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला।
ल
अब म आन्टीको घर जानेछु अनि आन्टीको घरमा के के छ, कसो कसो छ त्यो पनि म हजुरहरूलाई देखाउने छु। यो हेर्नुहोस् है, यो यहीवाला बिरुवा हो, यो सँगै लाएको थियो भने योहरू पनि यस्तै हुने थियो। हेर्नुहोस् त, यो चाहिँ टिपेर खाने बेला भइरहेको छ। फेरि मैले एक बार टिपेर खाइसकेको छु यसबाट। ल अब हस् त हजुरहरू, हेर्दै गर्नुहोला। अहिलेको लागि चाहिँ हेर्दै गर्नुहोला। अब म आन्टीको घरमा जानेछु है त। अब आन्टीको घरको होला भिडियो आउनेछ, यसैमा जोडेर लाउनेछु है। ल हामी चाहिँ हिँड्यौँ है हजुरहरू आन्टीको घर। आबरा हुँ हेर्नु आन्टीले पहिला पहिला यसरी बोक्थ्यो। ल निस्क्यौँ है त अब आन्टीको घरमा। ल हेर्नुहोस् है हजुरहरू, आन्टीको घरको मेहनत। यहाँ हेर्नुहोस्, आन्टीको घरको मेहनत होइन, यो सब आन्टीको मेहनत हो। यहाँ हेर्नुहोस् न, लट्टे साग यसरी हुन्छ आन्टीको घरमा, डल्ले खोर्सानी। यो त तपाईँले 3G cutting गर्नुपर्ने थियो नि, टुप्पा चुडाउनु पर्ने थियो नि आन्टी।
साँच्चै टुप्पो चुडाइदिनु पर्ने नि।
चुडाइदिनुहोस् नि, राम्रो हुन्थ्यो नि यो।
अँ
ए धेरै लामो लामो भइसकेछ नि, चरा कस्तो राम्रो कराउँदैछ, राम्रो हुन्थ्यो नि।
टुप्पो चुडायो भने चाहिँ उयो हुन्छ, हाँगा जान्छ,
3G धेरै ठुलो भइसकेछ नि।
हाँगा पलाउँछ, अग्लो हुँदैन नि।
अग्लो पनि हुँदैन अनि राम्रो पनि हुन्छ। यसको फेदको पनि अब यहाँतिर आउनेहरूलाई चाहिँ मुनि उयो गरिराखिदिनुहोस् न। ए निकै ठुलो भइसकेछ। ल हामीले चाहिँ खोर्सानी यसरी टुप्पा चुडायौँ है त। अनि तल फेदको पात पनि तर ठुलो भइसकेछ क्या खोर्सानी। हाम्रो आन्टीले यस्तरी मेहनत गर्नुहुन्छ हजुरहरू। यहाँ हेर्नुहोस्, लट्टे साग यस्तो उम्रेको छ भने हेर्नु, खोर्सानी पनि फल्दो रहेछ।
अब अलिक ठुलो भएपछि खानुपर्छ त्यसलाई।
ल यहाँ हेर्नुहोस् है, फेरि यता पनि यस्तो लाउनु भएको छ। हेर्न यहाँनिर सँगै किरा आएर फेरि खोर्सानी ला यहाँ असिनाले नि आन्टी, न के भयो, असिनाले होला।
अँ पनि त असिनाले कुटेको हो कि क्या मरेको छ हौ भन? असिनाले होइन होला हौ, त्यसै मरेको होला।
असिनाले होला हौ, केले मरेको त नि? अनि तल त राम्रै छ त नि।
तर राम्रो चाहिँ फुलिरहेको थियो।
ए यतापट्टि पनि छ है। यहाँ हेर्नुहोस्, यता नि लामो लामो। तपाईँले चाहिँ अस्ति नै टिटाउनु पर्ने थियो नि, अस्ति नै टिपेको भए हुन्थ्यो। यता नि कस्तो राम्रो राम्रो फुलिरहेको रहेछ क्या, पर त फल्दै रहेछ है।
यो त अस्ति नैको हो।
उहाँ अलिकति आन्टी हात हटाउनु त हौ। हेर्नुहोस् है, मैले जुम गरेर देखाएँ हजुरहरू खोर्सानी। हेर्नुहोस् त, मै आन्टीले लाउनु भएको। त्यहीँ चाहिँ नफेल्नु नि, यहाँतिर यस्तो छ।
हुन्छ, टेक्ने हुँदैन।
यहाँ हेर्नुहोस् है, एलोभेरा
यो झाराहरू निकाल्नु पर्ने।
चाहिँ हाम्रो आन्टीको कुनामा नै एलोभेरा लाउनु भएर छ फेरि हो। टमाटर यहाँ हेर्नुहोस् फल्दै गरेको फुलहरू छ है। हेर्नुहोस् न, यहाँ नि छ टमाटर।
यहाँ पाक्नु आँटेको छ है।
यहाँ हेर्नुहोस् टमाटर। यहाँ हेर्नुहोस् न हजुरहरू, फुल फुलेर फेरि कस्तो राम्रो फुल फुलेको छ आन्टीको घरमा। यहाँ हेर्नुहोस् है, यो चाहिँ आन्टीको घर है हजुरहरू। आमामामा लु हेर्नुहोस् है, ओहो यसमा त अनुहार आयो है तपाईँको। यहाँ हेर्नुहोस् न, भयो भयो भयो, कोही बात छैन, म बनाइहाल्छु। ए हेर्नुहोस् त हजुरहरू, कस्तो राम्रो फुल फुलेको रहेछ। यहाँ हेर्नुहोस् त, आमामामा आन्टीकोमा यहाँ फुल कस्तो राम्रो फुल फुलेको नि, चारवटा थुङ्गा कस्तो राम्रो राम्रो फुलेको रहेछ हजुरहरू।
ए
सँगै यहाँ यो त अर्को खालको नि, ए अर्को खालको, तर यसको पत्तै छैन त, कति कम्ती।
त्यहाँ पनि फुलेको छ। अँ पत्तै छैन, पत्तै झरिगएको छ।
ए निगुरो पनि रोप्नु भएछ ल हौ।
आफै उम्रिन्छ हौ।
ए निगुरो अब खोजी ल्याउनुपर्छ। यहाँ चाहिँ यति झिटामिटा छ। हाम्रो आन्टीले मौरी पनि राखेको छ यहाँ।
पर बारीमा
यहाँ हेर्नुहोस् हजुरहरू, कस्तो राम्रो फलिरहेको। यो चाहिँ पुरानो बोट हो कि जिरे खोर्सानी। यहाँ हेर्नुहोस् न, ए यहाँ कति राम्रो राम्रो फलिरहेको छ। चाहिँ आन्टीको घरमा आएर आन्टीको घरको भिडियो बनाएर देखाउँदैछु है त मैले। यहाँ हेर्नुहोस् त कस्तो राम्रो। यहाँ नि दुङदुङे नि यत्तिकै छ, धुप्पीहरू। हेर्नुहोस् है खोर्सानी यस्तो मजा लाग्यो। यो लट्टे साग यहाँ हेर्नुहोस्, मेरोमा लट्टे साग छैन, अहिले फेरि यो लिएर जान्छु। आन्टीले मल कि के लाउनु भएर रहेछ यहाँ यसरी। यहाँ हेर्नुहोस् यो आन्टीको सबै। यसमा अदुवा लाउनु भयो हो?
अँ
ए अदुवा यसरी लाउनु भयो।
उम्रिनु पनि थालेछ क्या हो। ए उम्रेकै छैन।
होइन होइन, घाँस हो। तपाईँ यो त धानको उयो पो लिएर लाउनु भएछ त, मल यही हुन्छ नि।
यो धानको नल लगाइदिएको।
ए ए प्याज आमा आन्टीको पनि कत्रो कत्रो फलेको रहेछ प्याज त। ए आन्टीको पनि प्याज छ।
यो त नफलेको पो त।
ए यसरी प्याज।
यहाँ पो ठुल्ठुलो फलेको छ त।
यहाँ हेर्नुहोस् न, यहाँ आन्टीको पनि दुङदुङै। यहाँ हेर्नुहोस् फुल अघि मैले देखाएको। सरिफा कति छ।
अस्ति किन्नु माग्दै थियो अरे, 100 रुपियाँ दिन्छु भनेको थियो अरे। 100 रुपियाँमा डाला काट्नु हो नि भनेर।
ए सरिफाको कहाँको मान्छे आएको त्यसरी?
अँ, व्यापारी होला।
कहाँ नि यत्रोलाई 100 रुपियाँमा थोरै पाउँछ त यो नि अर्ग्यानिक चिज।
त्यही त, काट्नु दिएन र।
आमामा हाम्रो गाउँमा चाहिँ कहाँबाट यत्रो यत्रो गाडी आयो,
टिप्पर।
कहाँको नि 100 रुपियाँमा दिन्छ त हौ यत्रो धेरै फल, त्यो पनि अर्ग्यानिक फलहरू कस्तो मान्छेले भन्नु। त्यही पनि डाला काटी काटी दिनु अरे है आन्टी, डाला काटी काटी कसैले दिन्छ त यस्तो अब अर्ग्यानिक फल सीताफलै हजुरहरू।
अँ,
यहाँ हेर्नुहोस् न, टेरेसबाटै भेट्ने रहेछ, यस्तो राम्रो राम्रो फलहरू छ। कहाँको मान्छे हो अन्त त्यसले लिएर गएर के गर्थ्यो होला, कोही पाकेको कोही नपाकेको।
पकाएर चाहिँ बेच्छन् तिनीहरूले। यो कम्ता मिठो त यो।
अब्बुई लु होस्, त्यसो गर्नु हुँदैन, आफ्नो आफ्नो फलफुल आफैले खानुपर्छ, आफूले खान पाउनुपर्छ साथीहरू। म चाहिँ त्यो भन्छु, आफूले लगाएको फलफुल आफूले खान पाउनुपर्छ।
यहाँ त पाक्नु पाक्नु आँटेको छ यो।
किनी किनी खाइन्छ भने आफ्नोमा भएको झन् आफ्नो मर्जीले पाकेको फल खानुपर्छ नि आफूले है।
गीताको आमाकोबाट भेन्डी ल्याएर रोपेको।
हेर्नुहोस् न, यहाँ हेर्नुहोस् एकछिन, यहाँ कस्तो राम्रो राम्रो। मैले चाहिँ पुरानो भयो भनेर सबै काटेँ, आन्टीकोमा चाहिँ हेर्नु कस्तो राम्रो भइराखेको रहेछ। यहाँ बैगुनहरू नयाँ रोपेको छ है। आहा यहाँ हेर्नुहोस्, यी लु हजुरहरूले यस्तो देख्नु भएको छ प्याज हेर्नु न कत्रो कत्रो छ। आमा यहाँ हेर्नुहोस् त है, लु प्याजहरू आमा लु हेर्नुहोस् न हजुरहरू, यहाँ हेर्नुहोस् न हाम्रो आन्टीले फलाएको यो चाहिँ सुँगुरको मलमा है हजुरहरू। यहाँ हेर्नुहोस्, यो सुँगुरको मल हो यो माथि माथि देख्नुहुने। ए यहाँ पनि छ, पाके भने चाहिँ म लगेर रोप्नु पऱ्यो, किनकि मेरोमा मासियो यो खोर्सानी ऊ यहाँ रहेछ, तर त्यो राम्रो पाकेको छैन। के हो आन्टी, यहाँ दुइटा रहेछ, टिप्नु नि यहाँनिर छ, तर किन सानो सानो, त्यो पुरानो भएर होला नि।
पाकेको छ, पाकेको छ। अँ, पुरानो बोट भएर हौ।
यहाँ रहेछ है, हेर्नुहोस् खोर्सानीहरू। तर मेरो त गोजी त उयो छ ल। यहाँबाट चाहिँ यस्तो छ है हजुरहरू, यो हाम्रो गाउँ हुन्छ, लगाइदिनु नि।
खोइ गोजी राम्रो छ। ल चेप्टाएर पनि यो भोटे लसुन चाहिँ नहुने रहेछ हौ भने, नफल्ने रहेछ।
ए अहिले लिएर जान्छु। अँ यो चाहिँ किन माथिबाट, तर यसको बास्ना त राम्रो हुन्छ नि। यो चाहिँ भोटे लसुन है, हाम्रो यता चाहिँ यो वाला लसुन चाहिँ किन हुँदैन थाहा छैन। तर ठुल्ठुलो पोटी ल्याएर रोप्यो भने एउटा मात्रै फल्छ त, ऊ यस्तो एउटा मात्रै हुन्छ कि हो नि।
अँ हो, त्यत्रोको त्यत्रै नै।
प्याजै यो चाहिँ आन्टी, ए कस्तो राम्रो प्याज
यत्रो ठुल्ठुलो थियो नि, बाँदरले लुसेर खाइदियो नि दुइटा।
यहाँको।
अँ, दुइटा बोट।
हेर्नुहोस् न रातोवाला प्याज रहेछ, हाम्रोमा पनि त बाँदरले खाइदियो। ए यता पनि छ, यहाँ हेर्नुहोस् है हजुरहरू, यस्तो छ है त हाम्रो गाउँमा चाहिँ यस्तो छ, गाडीहरू आइरहेको अवस्था छ।
छैन यतातिर त केही पनि। खोइ यो रोपेको पनि मरिजाँदैछ।
आजको मौसम भन्नुपर्दा यस्तो छ हजुरहरू, हाम्रो छेउछाउ यस्तो छ है।
ऊ पुदिना हाम्रोमा
यहाँ छ आन्टीकोमा पुदिना। यो चाहिँ के हो आन्टी?
त्यो घोडे ताप्रे यहाँ पनि छ पुदिना।
घोड ताप्रे।
अस्ति मैले एउटा
चाहिँदैन है, धेरै हुन्छ पुदिना, हामी नखानेले,
खानुपर्छ नि गरममा,
हामीले जति बेला मनपर्छ त्यति बेला ल्याएर खाने, हामीले अब लाएर खानेलाई हामीलाई धेरै हुन्छ।
गरम महिनामा त।
यो चाहिँ घोडताप्रे रहेछ है। मैले पनि रहर गरेर रोपेँ, तर मलाई एकजनाले भन्नुभयो सुँगुरको मलतिर कस्तो राम्रो हुन्छ अरे, सप्रिन्छ अरे, हिलो हुने चिसो हुने ठाउँमा कति राम्रो हुन्छ अरे।
अँ,
तर दबाई पनि भन्दो रहेछ नि त कतिवटाको त।
दबाई त नि।
यहाँ हेर्नुहोस् हजुरहरू, खोर्सानी लायो भने यस्तो हजुरहरू, यहाँ हेर्नुहोस्, ग्रो ब्यागै ल्याउनु पर्छ भन्ने जरुरी छैन है। यहाँ हेर्नुहोस् है, बोराहरू पनि यस्तो हुन्छ। यहाँ हेर्नुहोस् है, लाउनको लागि टेरेसमा के अरे छतमा हजुरहरू पनि लाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, ल है हेर्नुहोस् है, आन्टीको घरमा चाहिँ आइपुगेर हेर्दैछु आन्टीको बारीमा। हेर्नुहोस् न फर्सी त कति लहरिसकेछ। यो फर्सी त राम्रो हुन्छ नि त, मेरोमा हुने चाहिँ पहाडी फर्सी हो भने यो फर्सी चाहिँ एकदम अहिले यति बेला हुने फर्सी हो है हजुरहरू। यहाँ हेर्नुहोस् है, लहरेर माथि लाउनलाई यहाँ हेर्नुहोस् न यस्तो बनाइसक्नु भएको रहेछ मचान। तपाईँहरू के भन्नुहुन्छ मचान? हामी चाहिँ मचान भन्छौँ है। यहाँ हेर्नुहोस् न, यस्तो ठुल्ठुलो मुन्टा यति माथि माथि आइसकेको रहेछ। यसलाई टिप्यो भने चाहिँ अझ राम्रो भएर आउँथ्यो, आन्टीले अलिक जाओस् भनेर भन्नुभएको रहेछ। यता चाहिँ सुँगुर छ है आन्टीको। उहु, घ्या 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 बो चारो यहाँ हालिदिएको रहेछ। यता एउटा छ, यहाँ एउटा छ है। ल ल डराएर भाग्यो भाग्यो सुँगुर। अनि यता चाहिँ यो के हो को नि, के को हो, किमु छ, टमाटर फल्दो रहेछ आन्टी। यहाँ पनि रहेछ, हेर्नुहोस् त फर्सी कति माथि माथि पुगेको। अनि आन्टीले त पिँडालु पनि रोपिसक्नु भएछ है।
पिँडालु। लु हेर आन्टीको मेहनत, लु है ल है ल है, सिमी कति फलाउनु भयो नि। ल आएँ है म पनि करेसो बारीमा। ल हेर सिमी यति फलाउनु भएर रहेछ आन्टीले त। लु हेर्नुहोस् त हजुरहरू, कति फलाउनु भएर रहेछ सिमी त। आमामा ल है, यहाँ हेर्नुहोस् न हजुरहरू, सिमी तर पातै बेसी भएछ, टिप्ने बेला भएको रहेछ त नि सिमी त। यी ल हे कालो कालो भएछ आन्टी हौ। यी
तल उयो भएर नि पानीले।
पानीले भेट्यो नि फेरि, यो बेसी भारी भएर भुइँमा लड्न जाँदाखेरि चाहिँ पानीले हो। ए हाम्रोमा भएर लगाएको सिमी चाहिँ राम्रो भएन, आन्टीकोमा पनि हाम्रोमा पनि राम्रो, तर पिल्छ्यो क्या हो।
यो खालको चाहिँ राम्रो भयो।
त्यो चाहिँ कुनवाला भन्नु त, तपाईँलाई मैले पछाडि दिएको थिएँ नि सुक्खावालामा, त्यो हुने हो।
यो चाहिँ भिजाकोवाला हो।
यहाँ हेर्नुहोस् यी कति फलेको रहेछ, हेर्नुहोस् त आन्टीकोमा सिमी।
अँ,
यहाँ हेर्नुहोस् न यी हजुरहरू, आमा लट्टरम्मै फलेको रहेछ नि सिमी त। यो चाहिँ यो कत्रो मात्र कत्रो मात्र हुने हो क्या।
यो वाला चाहिँ फल्यो अलिक।
यो चाहिँ बोडीवाला सिमी, यो काजु सिमी भनेर दिएको थिएँ नि मैले तपाईँलाई, त्यो सिमी हो क्या यो।
अँ,
हेर्नुहोस् हजुर,
यो चाहिँ अलि राम्रो फल्दो रहेछ।
तर पात कत्रो कत्रो, अझै मल पुगेन के होला। हाम्रो त पिल्छ्यो आन्टी हौ, त्यो बेसी पानीले उयो भएर। बनाना पनि पसाएछ हो, बनाना पनि पसाएछ हेर्नुहोस् त।
ए हो, ए अँ त रहेछ त। पानी लाउँदा लाउँदा।
आन्टीको मेहनत के अरे, आन्टी सफल हुनुभयो। यहाँ हेर्नुहोस् न सागहरू कति छ, भोलि पर्सि खानुपर्छ। अब यो लट्टे साग यहाँ हेर्नुहोस् त, यो लट्टे साग यो अर्कै खालको, यो त मार्केटबाट ल्याएर बिजन ल्याएर छरेको होला हो। अनि यो चाहिँ यहाँको लोकल हो है, हाम्रो यतिर चाहिँ लोकल साग चाहिँ यस्तो हुन्छ है हजुरहरू।
अँ अँ
यो चाहिँ लोकलवाला लट्टे साग हो, यो चाहिँ मार्केटबाट ल्याएर छरेको होला हो है।
अँ, तर यो घरकै हो, यो यतैतिरको।
हेर्नु कस्तो राम्रो। तर मार्केटबाट ल्याएर छर्दा चाहिँ त्यो आउँछ है।
पहिल्यैको बिजन हो यो।
यहाँ हेर्नुहोस् न, यो आन्टीले मुन्टा चाहिँ एउटा टिपेको छैन रहेछ क्या, यो फैलिनलाई।
होइन, बस्नु सकोस् अनि मात्रै टिप्ने भनेको,
ए ए यहाँ हेर्नुहोस् न, यस्तो छ।
यो चढ्नु सकेको छैन नि त।
कहाँ मधुरो भइदिएको त, कस्तो राम्रो भिडियो बनाउने बेलातिर। आन्टीको मेहनत सफल हुनुभयो आन्टी, बनाना लाएर। यहाँ हेर्नुहोस् न टमाटर, आन्टीकोमा त टमाटर तपाईँहरू खानुहुन्छ र यो अलि ठुलो खालको परेछ यहाँ चाहिँ। खानुहुन्छ र आन्टीहरू?
खान्छौँ है।
हाम्रोमा त मैले त भएको पनि उखाल्दै फ्याल्दै उखाल्दै फ्याल्दै मास दिएको मैले।
अब कति उखाल्नु अन्त, उखालेर मारिन त हो, उखालेर फ्याँकेको ठाउँमा हेर न जागेको हो।
पुष्टकारी पनि लाउनु भएको रहेछ यी।
अँ,
ए आन्टीको पुष्टकारी हजुरहरू, पुष्टकारी पनि छ, सिमल तरुल पनि लगाएको छ।
तरुल
यत्रो छ आन्टीको बारी यहाँ हेर्नु, यो सबै हो ऊ वहाँसम्म, यतापट्टि पनि यो सबै। यहाँ चाहिँ नयाँ बनाना फेरि आमामा कति उयो रहेछ हौ यसको त, कति बच्चा
बच्चा अब यसलाई सार्यो भने मात्रै हुन्छ, फेरि सारेन भने हुँदै हुँदैन।
हुँदैन ला हो र।
अँ, अर्को जग्गा सारिदिनुपर्छ यसलाई।
किन यस्तो यो बनाना चाहिँ
यो एउटै मात्रै हुने जात हो नि त।
एक बारमा एउटा मात्रै हुन्छ
अँ, यसलाई अन्त त्यो गलगलेतिर सबै फाँडी पो दिन्छ त बच्चा पलाएको।
ला?
अब यसलाई ढालेपछि यो बच्चा उखालेर अलिकति सारिदिनुपर्छ ठाउँ।
ला हो र, त्यही भएर पो मेरोमा नभएको हो त।
हो त।
हेर्छु म यो बार हेर्छु क्या त्यसलाई, अनि म भन्छु।
अब
यहाँ पनि रहेछ, मैले तपाईँहरूलाई यो देखाइनँ है, एकछिन है म देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नु न खोर्सानी, आमामामा कस्तो फलेको रहेछ त। ए यहाँ हेर्नुहोस् है, यो तल यति फल्यो भने एउटै भोटो, यो चाहिँ पुरानो बोटो छ, यो चाहिँ हाँगाएर फलेको बोटो।
अँ,
यहाँ हेर्नुहोस् यी, आमामामामामा यस्तो हुनुपर्छ, अनि पो रहर लाग्छ त। पोहोर त पोहोर कि परार त मेरो पनि कम्ता थिएन माथि, अहिले त छैन। यो खोर्सानी दह्रो फल्छ, दह्रो फल्छ। मेरोमा त साइली खोर्सानी थियो नि सेतोवाला भएको, छिपिएछ यो पनि आन्टी। ल यो जाँदाखेरि ल हेर्नुहोस् है हजुरहरू, यो चाहिँ आन्टीको मेहनत
त्यो कान्छीले लान्छ अरे टिपेर। अँ, भोलि पनि फलेपछि खाउँला नि।
यहाँ छ है। ए खोर्सानी त हामी बेसी खाँदैनौँ, 10 रुपियाँको ल्यायो भने हामीलाई काफी हुन्छ आन्टी।
हामी पनि त्यति बेसी खाँदैन हौ।
यहाँ हेर्नुहोस् यता पनि छ है। फर्सी चाहिँ भोलि पर्सि मुन्टा खाना चाहिँ आउनुपर्ने रहेछ आन्टीकोमा।
खै सब त्यो अस्ति नै
यो चाहिँ के को बोटो आन्टी?
यो त्यो खोइ के हो?
दाउराहरू हेर्दा त पुरा दह्रो हुन्छ जस्तो छ नि।
अँ, त्यो बत्ती नि के भन्छ हौ, अस्ति मिने भाइले आधी काटेर लग्यो घाँस, हेर न सबै लानु भनेको लगेन।
दाउरा त दह्रो। बाख्रालाई।
अँ,
यतापट्टि उयो अङ्जिर पनि छ, फलिरहेको रहेछ ऊ यो अङ्जिर है। म जान्न छेउमा, यहाँतिर छ यस्तो। अब चाहिँ हामी निस्केको यहाँदेखि।
कति फुल्नु आँटिसक्यो, खानु मान्दैन।
टमाटर उखालेर फ्याल्यो भने के गर्ने, सोप पनि छ रहेछ यहाँनिर, सोप धनियाँ। ए आन्टीको पनि धनियाँ फुल्नु फुल्न थालिसकेको छ। यो भाङ चाहिँ कहाँबाट आउँछ नि?
छरेको मैले।
छरेको के हो, बिमारी सुँगुर हुन्छ भनेर।
अँ, सुँगुरहरूलाई छेर्दाखेरि दिनु भनेर, मान्छेलाई पनि हुन्छ नि।
छेर्दा पनि यहाँ हेर्नुहोस्, मान्छेले पनि भाङ खाँदा हुन्छ।
अँ।
हेर्नुहोस् मेवा।
ए काटेर फ्याँकेको पलाएको थियो।
हेर्नुहोस् यहाँ। ल आन्टी, अब त हजुरको यहाँ करेसो बारीको भिडियो हेर्नु है हजुर, भोलि आउँछ ल।
ल ल।
मैले भिडियो बनाएर लगाइदिन्छु अनि भोलि आउँछ। यो काजु सिमी यहाँ पनि छ।
यो र त्यो त एउटै खालको होइन, यो अलग्गै खालको रहेछ।
अलि अलग हो, अलि अलग, त्यसो घुमाइ अलग छन् नि, घुमाइ अलग छ।
अँ। अँ, त्यो अलिक हरियो छ, यो सेतो छ।
यो चाहिँ भुइँसिमी चाहिँ मस्त फलेको रहेछ तपाईँकोमा।
अँ।
कति रुपियाँको ल्याएर लाउनु भएको थियो कुनि?
20 रुपियाँको लिएको, आधी सानोलाई दिएँ, आधी त्यसलाई राख भने त्यसले लाउँदै लाएन।
अनि यो त हामी त जङ्गल जाने बेलातिरको हो त त्यसो भने त पहिले आम्बै जङ्गल जाने बेलातिरको।
अँ, सँगसँगै रोपेको हो नि यो,
यहाँ हेर्नुहोस्, अझै यता त्यता फुल्दो रहेछ।
सँगसँगै रोपेको हो नि यो। रोप्दाखेरि त्यो पलाएकै थिएन रोपेको।
ऊ अझै हेर्नुहोस् न, अझै पनि बाहिरबाट नि यस्तो खतरा देखिँदैछ यो सिमी, भुइँ सिमी।
यो त अब यति बेला चाहिँ हुन्छ, अब हुँदैन, अब हुँदैन।
अब लायो भने यसको बाद चाहिँ हुँदैन, अब पानी बेसी पर्छ नि त नि। ल अब चाहिँ हामी निस्क्यौँ है। सिलाम पनि छ रहेछ यहाँ, हेर्नुहोस् न, यी सिलाम पनि छ। फुल यो के को लागि काटेर ल्याउनु भएको। झारू पनि छ,
ऊ उयो झ्याम्मै भएर काटी फ्याँकिदिएको।
झारू पनि छ यहाँतिर। यहाँ यो पनि रहेछ, यी झारू हो आन्टी घरमा झारू। यहाँ बनाना छ, लिची पनि छ।
यी पोहोर रोपेको, पोहोर रोपेकोले,
ए सजना, यी पोहोर रोपेको नि यस्तो।
पोहोर रोपेकोले अँ फलेको।
अन्त हेर्नु यहाँ पोहोर रोपेकोले नि फलेको छ। हामीलाई ल्याइदिनु भएको चाहिँ उता घरमा छ है त, देखाउँछु। यहाँ हेर्नुहोस्, यो आएको चाहिँ हामीले खायौँ है सजना।
खोर्सानीको सागहरू ल्याइदिएँ। आँप त लागेन हौ योपालि, त्यति साह्रो दाना।
यहाँ छ त्यो आँपको बोटै हो आन्टीहरूको।
ऊ यतापट्टि चाहिँ अलिअलि लाग्यो।
यहाँबाट हामीले कति आँप खान्थ्यौँ भने। ल हस् त हजुरहरू, हेर्दै गर्नु होला है।